प्रिमियर लिग चाहिँ ब्याक भइसकेको छ र हिजोको गेम चाहिँ लिभरपुल भर्सेस बर्नमथ थियो र त्यो गेम एब्सोल्युटली सिनेमा थियो। अब अन पेपर हेर्ने हो भने त लिभरपुलसँग बवाल नै बलरहरू छ, स्क्वाडमा नै पुरै वर्ल्ड क्लास प्लेयरहरू छ र हिजोको गेममा स्कोर हुन्छ 4-2 र पहिलो गोल स्कोर गर्छ हुगो इकिट्याकेले र त्यसपछि कोडी ग्याप्कोले स्कोर गर्छ र बर्नमथ त यसै चुप लाएर पक्कै पनि बस्नेवाला थिएन। बर्नमथले पनि तारिफ गर्नुपर्छ, ब्याक टु ब्याक 2 गोल स्कोर गर्छ। एन्टोनियो सेमेन्योले 2 गोल स्कोर गरिदिन्छ र गेम हुन्छ ड्र। र त्यसपछि फेडेरिको केजा आउँछ र फेडेरिको केजा फ्लोरियन विर्ट्जसँग सब भएर आएको हुन्छ। र केजाको कुरा गर्नुपर्दाखेरि केजाले खासै गेम टाइम पाएको थिएन र केजाले ट्रान्सफर पनि हुन सक्ने कुराहरू चलिरहेको थियो र केजाले हिजो most important winning goal score गर्छ, ब्रिलियन्ट गोल थियो। र त्यसपछि मोहम्मद सलाहले पनि गोल स्कोर गर्छ र गेम किल नै गरिदिन्छ र गेम चाहिँ 2-2 को ड्र भएको थियो होइन। र 2-2 को ड्रमा चाहिँ बर्नमथले पक्कै पनि हामी 1 पोइन्ट भए पनि लिएर जान्छु, गेम ड्र गर्छु भनेर सोचेको थियो होला। यदि तपाईँ एनफिल्डमा आएर खेल्दै हुनुहुन्छ भने नि 90 मिनट चाहिँ तपाईँको लागि हेल नै सर हुन्छ कि, किनकि त्यो एनफिल्डले त्यो लेभलको क्राउड, त्यो एटमोस्फियर क्रिएट गर्छ कि। डिएगो जोटाको हिजोको रिसेप्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै बवाल नै थियो कि, एकदम इमोसनल नै थियो, इमोसनल नै भयो होला हामी football fan, if you love football होइन। डिएगो जोटा अब कस्तो प्लेयर हो सबै मान्छेले मन पराइरहेको हुन्छ कि, स्पेसल्ली अब गेम हारिरहेको बेलामा हुन्छ, गोल चाहिरहेको बेलामा हुन्छ, ड्र भएको बेलामा हुन्छ, हामी कसलाई सम्झिन्थ्यौँ भन्दाखेरि डिएगो जोटालाई सम्झिन्थ्यौँ।